काठमाडौँ महानगरपालिकाले सुरु गरेको सिप मेला 2082 यति बेला टुँडिखेलमा सञ्चालनमा छ। 3500 भन्दा बढीको आवेदन परेको सिप मेलाका लागि 2500 भन्दा बढीले तालिम लिइरहनु भएको छ। आज कान्तिपुरको भिडियो मार्फत सिप मेला कसरी सञ्चालन भइरहेको छ र कसरी तालिम लिइरहनु भएको छ त्यो देखाउनेछौँ।
म चाहिँ यहाँ एआई एन्ड एप्लिकेसनको ट्रेनर हो। मेरो पोजिसन चाहिँ को-लिड हो। अनि मैले चाहिँ जस्तै विद्यार्थीहरूलाई केही प्रब्लम आयो भने त्यो सल्भ गर्छु अनि मैले लेक्चर पनि दिन्छु यहाँ। अहिले एआईको एकदमै डिमान्ड छ, जस्तै जब हेर्ने भने पनि एकदमै डिमान्ड छ। अब धेरैले के भनिरहेछन् भन्दा एआईले जब खाइरहेछ, तर जब खान साथसाथै एआईको जुन रोलहरू छ नि त्यो पनि बढिरहेछ क्या, डिमान्ड एकदमै बढिरहेछ, विश्वमै बढिरहेछ। नेपालमा पनि अहिले बिस्तारै क्रेज बढिरहेछ, जस्तै ब्याङ्कहरूमा पनि एकदमै जब क्रिएट भइरहेछ अहिले। जुन ठुल्ठुलो कम्पनीमा आउटसोर्सिङ कम्पनीहरूले पनि एकदमै जब क्रिएट गरिरहेछ। इन्ट्रेस्ट अब यस्तो छ, हाम्रो टेक्निकल ब्याकग्राउन्ड पनि हुनुहुन्छ, नन टेक्निकल ब्याकग्राउन्ड पनि हुन्छ। टेक्निकललाई त इन्ट्रेस्ट हुने नै भयो, एकदमै राम्रोसँग बुझिराख्नु भएको छ, किनभने हामीले इन्टरेक्टिभ सेसन गराएको छौँ। अब नन टेक्निकलले पनि बिस्तारै त्यो ट्रेन्ड क्याचअप गरिराख्नु भएको छ, एकदमै इन्ट्रेस्टेड हुन्छ, इच्छुक हुनुहुन्छ। हामीले किनभने इन्टरेक्टिभ क्लास गराउँछौँ, एकदमै इन्ट्रेस्टेड भएर पढ्नु भएको छ, बुझ्नु पनि भएको छ।
राम्रै भइरहेछ, सिकिरहेछौँ। अनि डिजिटल मार्केटिङमा फेसबुक पेज बनाउन सिक्यौँ, अनि एडहरू क्रिएट गर्न, एड चलाउनलाई सिक्यौँ, अनि वेबसाइटहरू क्रिएट गर्न सिकिरहेछौँ। मलाई चाहिँ इन्ट्रेस्ट थियो IT फिल्डमा, अनि अहिलेको लागि चाहिँ सबैभन्दा राम्रो अनि चलेको सबैलाई चाहिने भनेको डिजिटल मार्केटिङ भएर चाहिँ डिजिटल मार्केटिङ सिकिरहेको छु।
सिप मेला 2082मा चाहिँ हामीले कक्षा कोठाहरू 3 सिफ्टमा चलाइरहेछौँ। हरेक सिफ्टमा 10वटा सेक्टरको चाहिँ 37वटा अकुपेसनलाई टार्गेट गरेर हामीले तालिम सञ्चालन गऱ्यौँ। इभिनिङ सिफ्ट र दिउँसोको सिफ्टमा चाहिँ तपाईँलाई चाहिँ कुनै कुनै अकुपेसन चाहिँ कन्टिन्यू छैन। मर्निङ सिफ्टमा चाहिँ सबै अकुपेसन नै कन्टिन्यू छ होइन, लगभग होइन। तर मैले यहाँ भन्न खोजेको चाहिँ सिप मेलामा चाहिँ 3 सिफ्टमा क्लास चलाउँछौँ। हरेक सिफ्ट 4 घन्टाको हुन्छ। हरेक कक्षा कोठामा चाहिँ हाम्रो म्याक्सिमम् विद्यार्थी 25जना हुन्छन् होइन। हाम्रो टार्गेट चाहिँ 20जना विद्यार्थी हो हरेक कक्षा कोठामा। तर केही ड्रप आउट हुने चाहिँ पोसिबिलिटीहरू भएको हुनाले हामीले 25 राखेको छौँ, 25 चाहिँ हामीले एक्सिड गरेका छैनौँ होइन। हुनुपर्ने चाहिँ 18देखि 58 उमेरको हुनुहुन्छ, लास्ट इयर पनि त्यही थियो होइन। अब हामीले अहिले के रियलाइज गर्यौँ भने धेरै जसो मैले देखेको चाहिँ तपाईँलाई चाहिँ यहाँ लगभग मैले के हुन्छ भने धेरै जसो पार्टी म 99% चाहिँ 18देखि 58 हुनुहुन्छ। 18भन्दा तल त हामीले लिएको छैनौँ, तर 58भन्दा माथि चाहिँ केही हुनुहुन्छ, जस्तो तपाईँलाई पुरोहितमा होइन, अनि चाहिँ केही सिनियर सिटिजनहरू पनि आउनुभएको छ र उहाँहरूले के हुन्छ हामीसँग अझै पनि ऊर्जा छ, हामी काम गर्न चाहन्छौँ भन्नुहुन्छ होइन। त्यो कुरालाई पनि हामीले एप्रिसिएट गरेको छौँ। त्यस्तो नभएको भन्न त मिल्दैन होइन। त्यो केही केही चाहिँ कुनै कुनै सेक्टरमा जस्तो मलाई लागेको चाहिँ पुरोहितमा चाहिँ मैले चाहिँ अलिअलि पाएको छ। 58भन्दा केही एक दुईजना इन्ट्रेस्ट, लास्ट इयर पनि एकदमै इन्ट्रेस्टेड हुन्थ्यो एकजना होइन। मलाई लाग्छ त्यतिखेर चाहिँ इलेक्ट्रिकमा हो कि प्लम्बिङमा हो, उहाँ चाहिँ एकदमै इन्ट्रेस्ट भएर चाहिँ आउनुभएको थियो क्या। सो त्यो भएको हुनाले तर 99.9% भन्छु म, एक दुईजना चाहिँ अब त्यो कहिलेकाहीँ हुन्छ नि त्यो एकदमै धेरै प्यासनेट भएर एनर्जाइज भएर आउँदाखेरि चाहिँ अब हामीलाई पनि नाइ नै भन्न गाह्रो हुँदाखेरि मोस्टली सिनियर सिटिजनको केसमा चाहिँ हामीले welcome चाहिँ गरेको छौँ, तर 18 मुनि चाहिँ हामीले गरेका छैनौँ।
म यहाँ पुरोहितको कि यो कर्मकाण्डको तालिम लिन आएको। यो के भने आफूलाई चाहिने पनि दैनिक पूजाआजाको लागि होइन, अनि काहीँ त्यस्तो इमर्जेन्सी भयो भने बाहुनको छोरो भएपछि गरिदिनु न भन्दाखेरि बुढो भइसक्यो, अब जानेको छैन भन्नु अलिकति राम्रो भएन। अब वरिपरि छिमेकीतिर यताउता हुन्छ नि त, अनि त्यो चाहिँ अब कसैको इमर्जेन्सी पऱ्यो, अब न्वारन गराउनु पर्ने हो, पूजा लाउनु पर्ने हो, भात खुवाउनु पर्ने हो, अब यी आदि इत्यादि सानातिना कुरा हुन्छन् नि, त्यतिखेर बाहुन भेटाउँदैन, पुरोहित भेटाउँदैन, पण्डितहरू आउँदैनन्। अब त्यहाँ तपाईँ जानेछ गुरु भनेर सोधे भन्दाखेरि जाने छैन भन्नु राम्रो भएन। त्यसले यो तालिम एकदम ठिक छ जस्तो लाग्छ मलाई, ठिक छ, यसमा हामी उत्रिन्छौँ जस्तो लाग्छ।
एकदम राम्रो छ होइन। यसमा कस्तो तरिका मतलब हाउसकिपिङ सम्बन्धी, यो सरसफाइ सम्बन्धी पुछपाछ भयो होइन, अनि यो बेड मेकिङ कसरी गर्ने होइन, बेडमा कसरी सजाउने, कसरी त्यो टावेलको डिजाइनहरू बनाउने, राम्रो छ। यो तालिमपछि मैले यही हाउसकिपिङमा होइन, यही बेड मेकिङ गर्ने यही काम पाउँछु आशा छ। एकदम राम्रो छ। तर यहाँ अलिकति जुन सामान छ त्यो ठ्याक्क नपुगेको कारण समयमा अरू केही कुराहरू सिक्नलाई हामीलाई अलि वेट गर्नु परेको छ। हामीले सामान हेऱ्यौँ भने छिटो बुझ्थ्यौँ होइन, सबै राम्रो छ। अलिकति फुलहरू जुन हाउसकिपिङमा डेकोरेसन सम्बन्धी छ नि, त्यसको केही सामान आउँदैछ, त्यसकारण हामीले अहिले जे जति छ त्यसैमा प्र्याक्टिस गरेका छौँ। अरू अरू सामान आउनको लागि हामी अहिले पर्खिराखेको छौँ फेरि थप प्र्याक्टिस गर्नको लागि। अहिले चाहिँ म यो हाउसकिपिङ सम्बन्धी तालिम लिइरहेको छु यहाँ तपाईँको अगाडि। अब यहाँ एकजना टिचर हुनुहुन्छ, मेरो दोभाषी टिचर हुनुहुन्छ, उहाँले हामीलाई सिकाइराख्नु भएको छ। बहिराहरूले चाहिँ घरमा गाह्रो हुन्छ हेरेर टिचरले सिकाएर बहिराहरूलाई प्रयोग गरेर त्यस्तो कुराहरू अङ्ग्रेजीहरू सबै गाह्रो हुन्छ होइन। पहिला चाहिँ एक वर्षसम्म तालिमको सिप थिएन, हामीले यस्तो पाएको थिएनौँ यस्तो सिप सम्बन्धी। यो चाहिँ पहिलोचोटि पाएकोले यसले हामीलाई अलिकति डेभलप गर्छ कि भन्ने मलाई आशा छ। यो सिप बुझ्नको लागि होइन, यो सिपहरू बुझेर पछि गएर हामीलाई फाइदा होला, कुनै काम पाइएला भनेर म चाहिँ यही हाउसकिपिङकै काममा इच्छा राखेको छु। यो तालिमको बारेमा थाहा पाएर होइन रोजगारी पाउँछ कि यो सिप सिकेर भनेर यही सिप सिक्न आएको।
यस्तो अब यो त एकदम राम्रो भइरहेछ। अब स्टुडेन्टहरूले इङ्गेज भएर होइन, आफै अब म भन्दा नि अब स्किल भइसक्नु भएछ मेरो ट्रेनिङले गर्दा होइन, उहाँहरू अझै पनि अब यसमा अब इम्प्रुभ गर्दै हुनुहुन्छ। हामीले तिनवटा डिभाइस गरेको छौँ होइन ड्रोनको ट्रेनिङमा। एउटा सिमुलेसनमा प्र्याक्टिस गर्ने, अर्को भनेको एसेम्ब्ली भइहाल्यो, एसेम्ब्ली एन्ड रिपेयरिङ, र अर्को पाइलटिङ छ। तिनवटा डिभाइड गरेर हामीले तिन सेक्टरमा हामीले ट्रेनिङ दिइरहेछौँ।
काठमाडौँ महानगरपालिकाले गौरवको योजना अन्तर्गत रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि योजना अन्तर्गत सञ्चालन गरेको सिप मेलालाई 2082मा पनि निरन्तरता दिएको छ। मेलामा हस्पिटालिटी, IT, marketing जस्ता 10वटा सेक्टरलाई समेटेर काठमाडौँ महानगरपालिकाले यसपालि सिप मेला सञ्चालन गरिरहेको छ।